कुनै मानिसले
100 जना छोराहरू जन्माओस्,
100 जना छोराहरू जन्माओस्,
धेरै वर्षसम्म बाँचोस्,
धेरै वर्षसम्म बाँचोस्,
र त्यसको आयु धेरै होस्, तर त्यसको प्राण असल कुराले तृप्त भएन भने,
उसको आयु धेरै होस्, त्यसको प्राण असल कुराले तृप्त भएन भने,
साथै त्यसले दफन संस्कार पनि पाएन भने,
साथै त्यसले दफन संस्कार पनि पाएन भने, म भन्दछु, त्यो मान्छेभन्दा
म भन्दछु, त्यो मानिसभन्दा अधुरो समयमा जन्मेको बच्चा नै असल हो।
अधुरो समयमा जन्मेको बच्चा नै असल हो भन्छ यहाँनिर। त्यो मानिसभन्दा तुहिएको बच्चा नै असल हो। दाह संस्कार पाउनु कति ठुलो रहेछ। यसकारण प्रिय, यो सबै जो कुराहरू हामी गरिरहेका छौँ बाइबल अनुसार छ। अब धर्मीजनको मृत्युमा आशा छ भने प्रभुको वचनले सफासँग बताउँछ, जसरी हाम्रो प्रभु येशू मसीह मुर्दादेखि बौरी उठ्नुभयो, अनि यो विश्वास गर्ने पनि बौरी उठ्छन् भनिकन परमेश्वरले बताएको छ। कोरिन्थी किताबमा हामी यो कुरालाई परमेश्वरको वचनमा आएको हामी पाउँछौँ। कोरिन्थी किताब आउनुहोस् नजिकन, जब हामी विश्वास गर्छौँ प्रभु बौरी उठ्नुभएको छ र आज प्रभुको लोकहरू पनि यस प्रकारले बौरी उठ्छन्, यहाँ परमेश्वरले बताएको हामी पाउँदो रहेछौँ। पहिलो कोरिन्थी किताब 15 अध्याय, आउनुहोस् नजिकन। पहिलो कोरिन्थी किताब, पहिलो कोरिन्थी किताब 15 अध्यायको हामी पाउँछौँ। पहिलो कोरिन्थी किताब 15 अध्याय, पहिलो कोरिन्थी किताब 15 अध्याय हामी यहाँ पाउँछौँ। पहिलो कोरिन्थी किताब 15 अध्याय 20-21 पद।
तर अब चाहिँ ख्रीष्ट मरेकाहरूबाट बौरी उठ्नु भएकै हो र सुति जानेहरूमध्ये पहिलो फल हुनुभएको छ।
त्यहाँदेखि?
किनकि मानिसद्वारा मृत्यु आएको हुनाले,
मानिसद्वारा मृत्यु आएको हुनाले,
मानिसद्वारा नै मरेकाहरूको बौरी उठाइ।